सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु।
छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र।
यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झनुपर्छ यसबेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ।
भन्दाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82 को 4 निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गर्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुख कहाँ बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि अनि हामी जान्छौँ। कानुन बनाउने संसदले हो, संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो?
पिरियड भन्यो, कुलिङ अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो भिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ नि सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ।